नमस्कार सबैजनालाई, म मणि छेत्री, रिफर्म कोअर्डिनेटर सिक्किम। तपाईँहरूको माझमा विशेष गरेर आज आमा योजना या त जन उन्मुक्ति दिवसको नाममा जुन प्रकारले आज सिटिजन एक्सन पार्टीलाई एउटा आरोप है लगाएर या त सिटिजन एक्सन पार्टीको नेताहरूलाई जुन प्रकारले एकजना तेन्जिङ भोटिया भनेर सोसियल मिडिया सायद एसकेएमको हुनसक्छ, उहाँले भन्नुभएको छ, त्यो विषयमा म उत्तर दिन आएको छु। उहाँले के भन्नुभएको छ भने आमा दिवस या त आमा योजना अब बाँड्दैछ, क्याबका साथीभाइलाई निन्द्रा लाग्दैन होला, लागेको छैन होला भनेर। र उहाँलाई बुझाउन चाहन्छु, उहाँलाई सम्झाउन चाहन्छु। जब है सिटिजन एक्सन पार्टी एउटा नागरिकको हितमा बोल्ने पार्टी, नागरिकहरूलाई आर्थिक सङ्कट छ भन्ने पार्टी, तपाईँहरूले त्यो 20,000 रुपियाँ दिँदा है हामीहरूलाई निन्द्रा नलाग्नु होइन। हामीहरूलाई निन्द्रा नलागेको कारण चाहिँ के छ भन्दा चाहिँ आज सिक्किम चुर्लुम्म ऋणमा डुबायो। आज सिक्किमलाई तपाईँको सिक्किमे युवाहरूलाई आज सोच्न नसक्ने बनाएको छ। सिक्किमे युवाहरू, आज पढेका युवाहरूलाई एकदमै एउटा ओएफओजेमै अल्झाएर राखेर है बुढो बनाएको कुराहरूमा निन्द्रा नलागिराखेको छ। तर आमा छोरी चेलीहरूलाई तपाईँहरूले सालमा एकखेप, त्यही पनि 20,000 दिँदैमा निन्द्रा लागेन भन्नु यो हास्यास्पद एउटा कुरा उहाँले गर्नुभएको छ। र यस्तो खालको बगमफुसे नेताहरू एसकेएमका जुन चाहिँ छन् है, हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो आमा चेलीहरूको नाममा राजनीति रोटी सेक्न बन्द गर्नुहोस् है। आमा छोरी चेलीहरूलाई एक दिन रम्फूमा ल्याएर है बोलाएर तपाईँको 20,000, त्यही पनि त्यो 10 तारिक पाउने कहाँ हो र तपाईँको, यो त दसैँ तिहारको छेउछाउमा दिन्छौँ भन्ने हो होइन, त्यो हामीहरूलाई सबै थाहा छ। तर आज तपाईँहरूलाई चाहिँ किन निन्द्रा लागेको छैन भन्दा चाहिँ आज त्यो प्रोग्राम अब कसरी सक्सेस गरौँ भनेर तपाईँहरू सबै लागेर तपाईँको एमएलए, मन्त्री, त्यहाँनिर तपाईँको सबै सबै पञ्चायत, जिल्ला पञ्चायतलाई पनि खटाएर है जुन प्रकारले तपाईँहरूलाई निन्द्रा लागेको छैन हो। तपाईँहरूले हिजो अस्ति बजेट सेसनमा कति करोड चाहिँ आमा छोरी चेलीहरूको नाममा तपाईँहरूले यो बजेट छुट्याउनु भएको छ त्यो थाहा छैन है। तर जुन प्रकारले तपाईँहरूले अन्धनाधुन्दा है एउटा यो 10 तारिक चाहिँ गोले साहब जेलबाट निस्केको दिनलाई सफल बनाउनको लागि तपाईँहरूलाई आतुर परेको मात्रै हो। तपाईँहरूलाई यसमा एकदम तपाईँहरूलाई थाहा छ, तपाईँहरू कार्यकर्ताहरूलाई पनि थाहा छ है। तर आमाहरूलाई बोलाउँदा अब आमाहरू कतिजना आउने हो, कतिजना नआउने हो, त्यसमा तपाईँहरूलाई टेन्सन भएको हुनसक्छ। तर 32,000 मात्रै आमाहरू होइन, 64,000 आमाहरू नै लानुहोस् र पैसा दिनुहोस्, 20,000 होइन 40,000 दिनुहोस् भनेर हामी त आमाहरूको पक्षमा बोलिराखेका छौँ। हेर्छौँ तपाईँहरूले त्यही दिन त्यो 10 तारिकै पैसाको चेक बाँड्नु हुँदो रहेछ कि हुँदैन रहेछ, हेर्छौँ हामी पनि। र एउटा कुरा चाहिँ प्रगतिशील आमा अरे, त्यो पहिले 20,000 पैसा दिएको पैसाले चाहिँ एउटा आमाले कति बिजनेस गरेर कति कमायो, प्रगति गर्यो भनेको छ, त्यो कसरी तपाईँहरूले एनालाइज गर्नुभएको रहेछ त्यो पनि हेर्छौँ होइन। हामी तपाईँको सबै हेर्दैछौँ हामी होइन, हाम्रो कामै हेर्ने हो, हेरेर बुझाउँछौँ। तर तपाईँहरूले जुन प्रकारले क्याबलाई निन्द्रा लागेन अरे, कोनि के लागेन अरे आमा योजना पाउँदा होइन, तपाईँहरूले जस्तो प्रकारले यो तडपाउने क्या एउटा उक्साउने भनौँ न है वक्तव्यहरू दिनुहुन्छ, यो तपाईँहरू सरम मान्नुपर्ने हो। आमाहरूलाई वर्षमा एकताल 20,000 दिनुको लागि पनि यस्तो नाटक गरेर नाटङ्की गरेर दिनुपर्ने स्थिति भइराखेको बेलामा हामीहरूलाई केही भन्नु छैन। हामी भन्छौँ तपाईँहरूलाई है एउटा तपाईँहरूलाई 20,000 होइन, तपाईँहरूले 40,000 दिनुपर्ने हुन्छ, 80,000 दिनुपर्ने हुन्छ है। तर यसरी 20,000 दिँदामा रम्फू बोलाएर त्यही पनि घाममा कति तडपाउने हो, पानी झरी कस्तो आउने हो, बाटो कस्तो छ, कति दुःख दिने हो है, त्यो हेरिराखेको छौँ। र हामी त चाहन्छौँ कि हाम्रो रिफर्मले या त हाम्रो सिटिजन एक्सन पार्टीका टिमको चाहिँ विचार के छ भन्दा चाहिँ उहाँहरूलाई सिधै एकाउन्टमा पैसा जानुपर्ने हो भन्ने कुरा हो। र तपाईँहरूले लिस्ट को कसको उठाउनुहुन्छ सबै हेर्दैछौँ है, नसुर्ताउनुहोस्, हामी त्यो 10 तारिकको प्रोग्राम पनि हेर्छौँ है। तर तपाईँहरूले जस्तो प्रकारले आज सिक्किमलाई है ऋण बोकाउनु भएको छ, सिक्किमे नागरिकहरूको टाउकोमा उनीहरूबाट गन्ती गरेर आएको बजेटहरू छ है, त्यो पैसा तपाईँहरूले जसरी कसरी बाँड्नु हुँदैछ सबै हामीले एनालाइज गर्दैछौँ, नसुर्ताउनुहोस् है। र यो चाहिँ तेन्जिङ भोटिया उहाँले नाकमा बुलकी सुलकी लाउनु भएको रहेछ, अब ढुङ्ग्री लाउने होला, तपाईँको मुन्द्री, के भन्छ ढुङ्ग्री मुन्द्री के के लाउने होला होइन। अन्त आमा बनेर जाने सुरमा जस्तो लागेको छ। तपाईँले पनि साडी लाउनु भयो भने तपाईँले पनि पाउनुहुन्छ होला, साडी लगाएर जानुहोस् होइन। र एसकेएमको तपाईँको यो सालमा गर्ने नै भनेको यही हो, तमासा देखाउने, नेताले नारा लाउने, जिन्दाबाद जिन्दाबाद भन्ने होइन, र अब तपाईँको अपोजिसनलाई गाली गर्ने होइन, त्यस्ताका सरकारले गरेको थिएन भन्ने। त्यस्ताको सरकारले 20,000 त मलाई थाहा छ, केटाकेटीमा 20,000 चाहिँ गाउँ गाउँमा झोलामा बिडिसी भन्थ्यो। जब 1993-94मा जब यो सङ्ग्रामको गभर्मेन्ट डिजल्भ भएर है, त्यति बेला डिजल्भ होइन, त्यति बेला भोट भइसकेको सायद हुनसक्छ, पञ्चायतहरू डिजल्भ भएको हुनसक्छ है। त्यति बेला चाहिँ बिडिसी भन्ने एउटा ब्लक डेभलपमेन्ट कमिटी भनेर एसडिएफले बनाएको थियो। त्यति बेला बिडिसीहरूले नै 20,000 झोलामा बोकेर चाहिँ घर घर बाँड्दै हिँडेको देखेको र त्यति बेला चाहिँ हाउस अपग्रेडेसन भन्थ्यो। तर अहिले आएर चाहिँ आमा योजना बनाउनु भएको छ, त्यति मात्रै हो। र हामीहरूले त भनिरहेको छौँ आमाहरूले खानुहोस्, यो ट्याक्सबाट उठाएको पैसा हो, सेन्टरबाट दिएको पैसा हो, सेन्ट्रल फन्डबाट मात्रै होइन, हामीहरूलाई 6,000 करोड त योपालि ऋण लिएर आएर बाँड्दैछ, खानुहोस् मजाले है। तपाईँलाई एक ताल दिएको, तपाईँले पान खाने भनेर दिएको, तपाईँको यो 20,000ले के आउँछ र होइन अहिलेको जमानामा। तरै पनि त्यो भए पनि थाप्नुहोस् भनेको छौँ हामीहरूले पनि आह्वान गर्दैछौँ सबै आमाहरू जानुहोस्। र त्यही दिन है तपाईँहरूले यदि तपाईँहरू ढर्रा देखाउनु, जस्तो प्रकारले ढर्रा देखाउनु हुँदैछ आमा योजनाको नाममा, आमाहरूको मोरल एउटा भावनामा तपाईँको एउटा गीतहरू बनाएर है झल्काउनु हुँदैछ। र तपाईँहरूले हामीहरूलाई आमालाई सेवा कसरी गर्नुपर्छ नसिकाउनुहोस्। म हिजो मात्रै हस्पिटल गएर आएको छु सिलगढी बाटो, र सिलगढीबाट फर्किँदा आमा कस्तो बिजोगमा आइपुगेको छ त्यो आमालाई याद छ। यस्तो बिजोग यस्तो बिजोग बनाएर है तपाईँको बाटोहरू यति बिजोग छ तपाईँको, यता साउनेबाट हस्पिटल डाँडामाथिबाट जाँदा रम्फू निस्किँदा, साथै तपाईँको यता समरदुङबाट बाटो निस्किँदा यति बिजोग बनाइराखेको छ है। तर रम्फूको त्यो ड्रामा हेर्नुहोस्, उहाँहरूले सक्नु हुँदै रहेछ होइन, त्यत्रो त्यत्रो खर्च गर्नुहुँदैछ। त्यो समरदुङपट्टिको बाटो पेलाइ गरिदिएको भए पनि हुन्थ्यो त्यो पैसाले होइन। त्यत्रो त्यत्रो त्यो ड्रामा गर्नुको लागि, नाटक गर्नुको लागि त खर्च गर्दा हुँदो रहेछ। तर आज नागरिकलाई असुविधा भइराखेको कुरा, ड्राइभर गुरुजीहरूलाई गाडी फँसेर उकालो तान्नु नसकिराखेको थियो होइन। यो समरदुङको कुरा हो, यस्तो खतम बाटो बनाएको छ होइन। तर त्यसमा केही उहाँहरूलाई चिन्ता छैन, नागरिक जस्तो सुकै होस्, ड्राइभर गुरुजीहरू जतासुकै जाओस्, मतलब छैन। तर उहाँहरू चाहिँ रम्फूमा नारा लाउनु, रम्फूमा तमासा देखाउनु होइन, तमासे सरकार हो यो। र यो तमासे सरकारलाई चाहिँ हामी सिधै भन्दैछौँ, यो खालको घाँटी हेरेर हालिदिनुपर्छ। यत्रो सिक्किमलाई ऋण बोकाएर नाच्नु गाउनु सुहाउँदैन। आमाहरूलाई 20,000 दिनु थियो भने तपाईँले आमा सम्मानको नाममा तपाईँहरूले यो हाल्न सक्नुहुन्छ। तपाईँले यो सिधै के अरे उहाँहरूको एकाउन्टमा होइन। तर आज आमा सम्मान भन्दै आमाहरूलाई कति अब सम्मान गर्ने हो त्यो दिन होइन। र कतिजना चिप्लो बाटोमा गाडीहरू एक्सिडेन्ट भएको पनि देखेको छौँ, कतिजना भोकै तिर्खै है, त्यस्तो बनाउने उहाँहरूको एउटा यो भिड देखाएर राजनीति गर्ने उहाँहरूको चेष्टा हो। र उहाँहरूले हामीहरूलाई नसिकाउँदा हुन्छ। तेन्जिङ भोटिया जसले पनि क्यापलाई निन्द्रा लागेको छैन कुनै के भने तपाईँहरू इगो, तपाईँको जेलेसी मान्छेहरू, तपाईँहरू इगो मान्छेहरू हो। र हामी भन्दैछौँ, हामी जति पनि कुरा गर्दैछौँ आज, हामी नागरिकको हितको लागि, नागरिकहरूलाई भइराखेको समस्याको लागि, युथहरूलाई भइराखेको समस्याहरू, अनइम्प्लोइड बढ्दै गरेको अनइम्प्लोइडको लागि उहाँहरूको मिटिङ किन हुँदैन? आज मात्रै हाम्रै कन्स्टिट्युएन्सी 22 नाम्चेबुङमा पनि मिटिङ थियो, तर उहाँहरूले खालि पार्टीको मिटिङमा मात्रै उहाँहरूले मिटिङ गर्छ। तर आज अनइम्प्लोइड बढ्दै गरेको विषयमा यो मिटिङहरू किन हुँदैन? आज स्कुल बन्द हुँदा, 97वटा स्कुल बन्द हुँदा मिटिङ किन हुँदैन? आज प्राइभेट स्कुललाई बढी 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 गरिराखेको छ। हाम्रो नानीहरू जति पनि गाउँलेको नानीहरू तपाईँको प्राइभेट स्कुलमा जानु परिरहेको छ, खर्च लाख लाख खर्च भइराखेको छ। यो विषयमा किन चाहिँ डिस्कसन हुँदैन, किन मिटिङ हुँदैन यो एसकेएमको? तर खालि तपाईँको तमासा देखाउने बेलामा, झन्डा नारा लाउने बेला मात्रै मिटिङ गरेर युवाहरूलाई यो एउटा अल्मलाउने काम भएको छ र युवाहरूलाई अगाडि बढ्ने पैसावाला बनाएको छैन। र आमा छोरी चेलीको मेरो निवेदन छ यो सरकारलाई, तपाईँहरूले गाउँमा आएर चाहिँ इकोनोमिक सर्वे गरिदिनुहोस्। आमा छोरी चेलीहरूकोमा पैसा कति करोड छ, कति लाख रहेछ, आएर हेरिदिनु होला। उहाँहरूलाई यति आपत परिराखेको छ, यति साह्रो परिराखेको छ पैसा रुपियाँले है, तर उहाँहरूलाई त्यसमा केही सरोकार छैन। तर खालि नारा लगाइदिने एउटा आमाहरूलाई टिम बनाएर र हाम्रो नागरिक भनौँ है, हामी आमा चेलीहरूलाई पनि आह्वान गर्छौँ, तपाईँहरू यस्तो खालको षड्यन्त्रमा नपरौँ। अहिलेसम्मको यो नेताहरूको षड्यन्त्र हो यो। आज हामीहरूलाई गरिब बनाएर राख्ने, आज हामीहरूलाई आमा छोरी चेलीहरूलाई यस्तै बनाएर राख्ने र अब भोट आउनु आँट्यो होइन, भोटको लागि युज गर्ने र उहाँहरू सत्तामा बसिराख्ने मात्रै उहाँहरूको चलखेल हो। तपाईँ हामीहरूलाई त्यो 20,000 दिन्छ भने पनि तडपाएर मात्रै दिने हो। र यस्तो खालको व्यवस्थाबाट हामी माथि निकाल्नको लागि, बाहिर निकाल्नको लागि बोलेको छु। र कहिले पनि यो उक्साउने है, यो जुन चाहिँ मैले जहिले पनि उत्तर दिएको मात्रै छु। म कहिले पनि हाम्रो साथीभाइहरूलाई यसरी उत्तर दिन पनि चाहदिनँ। तर उहाँहरूले जुन प्रकारले आज रिफर्मको नेतामाथि, आज गणेश कुमार राई एउटा रिफर्म लिडर हो, उहाँ मात्रै गरिबको एउटा रिफर्म हुनुपर्छ, जनतामा पैसा छैन, गरिब दुखी छ, आमा चेलीहरू गरिब छ, सिक्किमे जनताहरू भोक भोकै छ, तिर्खै छ भन्ने, तर उहाँलाई नै देखि नसकेको कुराहरू आउँदाखेरि मेरो बोल्ने एउटा यो भार पर्छ। र मैले जहिले पनि रिफर्मको गणेश राईलाई मैले समर्थन गरेको होइन। गणेश राईले थालेको मुभमेन्ट रिफर्म हुनुपर्छ, सुधार हुनुपर्छ, सिस्टम बनिनुपर्छ। जबसम्म सिस्टम बनिँदैन हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ भन्ने जुन चाहिँ उहाँको सोच छ, त्यो सोचलाई सपोर्ट गरिराखेको छु। र आज हामी युवा चेलीहरूले बुझ्नुपर्छ, आज ढोङ्गी बाबाहरू जस्तो है, तपाईँको यहाँनिर एसकेएमका ढोङ्गी नेताहरूले खदा लगाएर, यत्रो यत्रो लामो ध्वजा लगाएर, नारा लगाएर आज समाजलाई अशान्ति गरिराखेको छ र अर्कालाई भड्काउ गरिराखेको छ, युवाहरूलाई उक्साइराखेको छ र मेन मुद्दालाई भड्काइराखेको छ। र मेन मुद्दा भनेको के हो? आज मेन मुद्दा भनेको अनइम्प्लोइड इस्यु छ। मेन मुद्दा भनेको आज बेरोजगारीको कुराहरू छ, आज यो उठ्दैन। मेन मुद्दा भनेको आज यहाँनिर सडकको व्यवस्थाको कुरा छ। आज गाउँ गाउँमा तपाईँको भलबाढीले कृषकहरूको या त गाउँलेको क्षति गरिराखेको छ, बारीहरू लगिराखेको छ, त्यसमा उहाँहरूलाई के सरोकार छैन। र तर उहाँहरूले खालि यो नाटक गर्ने, खालि नारा लाउने ठाउँ खोज्दैछ र स्टेज बनाएर एउटा स्टेज मात्रै खोजिराखेको छ। यो बुझ्नुपर्नेछ। र आज जुन प्रकारले एसकेएम पार्टीले है, जुन प्रकारले उहाँहरूको आज यो व्यवस्थालाई है इग्नोर गरिएको छ, यो व्यवस्था जब इग्नोर हुन्छ हामी कोही पनि अगाडि बढ्न सक्दैनौँ। समाजलाई अशान्ति हुन्छ, समाजमा अझ अराजकता बढेर जान्छ है। आज ड्रग्स एडिक्सनको बारेमा तपाईँको केही कुरा चाल हुँदैन। आज कतिजना युवाहरू फ्रस्ट्रेसन भएर आज उहाँले रिस्क लिएर पनि लास्टमा समाजको अगाडि आँखा देखाउनु है, मुख देखाउनु नसक्दा एउटा थानामै पनि तपाईँको सुसाइड गर्ने स्थिति पुगिराखेको छ। यो विषयमा पनि उहाँहरूलाई केही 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 यो मतलब छैन उहाँहरूलाई। र आज यो मुद्दाहरूमा उहाँहरू आउनुपर्छ। एसकेएम सरकारले जुन मुद्दामा सरकार गरेको छ त्यो कुरामा आएको छैन। र जुन प्रकारले उहाँको जो सिएलसीदेखि लिएर ओएसडी चेयरम्यानहरूले लाख लाख पैसा पाएको छ र सेन्ट्रल फन्डहरू आएको पनि उहाँहरू बाँडीचुँडी खाएको छ र गरिब दुखीमा पैसा पुगेको छैन र सोसियल मिडिया चलाउनेहरूले पनि पैसा पाइराखेको छ, दसैँ तिहार मान्ने पैसा पाइराखेको छ, गल्जो टर्ने पैसा पाइराखेको छ। उहाँहरू त कराउँछ, तर जनताले बुझ्नुपर्ने दिन आएको छ। हामी जनता सजग हुनुपर्छ। र यहाँनिर कतिजनाले बढी बढाइ गर्दैछ हाम्रै नागरिकले। म भन्दैछु, तपाईँको आफ्नो पासबुक हेर्नुहोस् बिहानखेरि, अनि तपाईँले बढी बढाइ गर्नुहोस्। आज सिक्किमलाई गरिब बनाएको छ। सिक्किम गरिब कसरी भयो? आज तपाईँको वनस्पति होइन, तपाईँको यो जुन चाहिँ हाम्रो वन जङ्गलहरू डिफोरेस्टेसन भएको छ। जब त्यो डिफोरेस्टेसन भएको अब नतिजा 5 साल पछाडि देख्छ, 10 साल पछाडि देख्छ। जब जरा कुहिएर जान्छ, त्यहाँदेखि यस्तो पानी अहिले जस्तो परेर अविरल वर्षा हुन्छ, तब त्यो माटो बगाएर लान्छ, त्यहाँ स्लाइडिङ आउँछ, त्यहाँ पहिरो आउँछ। र अर्को कुरा, टनल खनेर आज पनि बन्द गरेको छैन। जब एसकेएम सरकार आउँदाखेरि यो टनल खन्यो, टनलै टनल बनायो भनेर आएको थियो। तर यो टनल खन्दाखेरि चाहिँ माथिको जुन चाहिँ रुखको जराहरू सबै मुनि मुनि जुन चाहिँ चुटाइदिन्छ र सर्लङ सर्लङ तपाईँको पहाड सुकेर जानेछ। र त्यति बेला यो घटनाहरू चाँडै हुनेवाला छ। यो अहिले अब 10 साल 15 साल पछाडि नतिजा हुनेछ। र यस्तो खालको काम गरिरहेको छ। अहिले पनि टनलहरू खनिएको खनिएकै छ रहेछ। हिजो अस्ति ब्लास्टिङ हो कि न के भएर तपाईँको मिथेनको ग्यासले कतिजना हाम्रो नागरिकहरू है, अब उहाँहरूले ज्यान गुमाउनु पर्यो होइन। तर उहाँहरूले यो टनल हुनु हुँदैन भन्ने, तर अहिले पनि टनल खनिराखेको छ। र यस्तो खालको कुराहरूमा उहाँहरू केही चिन्तित छैन है। तर आज उहाँहरूले खालि नाटक गरेर नारा लाउने ठाउँ बनाएको मात्रै हो। र जब हामी नागरिकै अचेत हुन्छौँ भने यसको बेहोर्नु तपाईँले पनि पर्छ, मैले पनि पर्छ, सबैले पर्छ। र हामीहरूले रिफर्मले भनेको कुरालाई झुटो नसम्झिनुहोस्। र जतिजना एसकेएमका है, यो अब सोसियल मिडिया चलाउनेहरूले त पैसा पाउँछ, उहाँहरूको पछि नलागिदिनुहोस्। र ओएसडीले लगाएको नारामा उनीहरूले पैसा पाउँछ, नेताको त झन् 2.5 लाख 3 लाख स्यालेरी पाउँछ, उहाँहरूको पछि नलागिदिनुहोस्। नेताहरूले गर्नुपर्ने काम के हो त्यो छुट्याउनुपर्छ। र मैले हिजो अस्तिको भिडियोमा पनि भन्दै थिएँ, पब्लिक रिप्रेजेन्टेटिभ्सको काम के हो होइन, त्यो कुरालाई छुट्याउनु पर्ने हुन्छ। नारा लाउने हो कि है, पब्लिक रिप्रेजेन्टेटिभ्सले त खदा त्यो पार्टीको झन्डाको खदा लाउनै हुँदैन, तर उहाँहरूले कसरी लाउँदैछ होइन, यो क्वेसनहरू गर्नुपर्छ, नागरिकले क्वेसन गर्नुपर्छ भन्ने मैले अस्ति एउटा पब्लिकको सेन्स एन्ड मेन्टालिटीको कुराहरू गरेको थिएँ। र यो इम्पोर्टेन्ट छ, अहिले पढेका भाइ बहिनीहरूले यो बुझ्नुपर्नेछ। तपाईँहरूलाई युज गर्ला, हामी त बुढो भयौँ, अब तपाईँहरूलाई बुढो बनाउला भन्ने कुरा आह्वान गर्दै है उहाँहरूलाई मैले यो उत्तर दिन चाहेँ। र विशेष गरेर यो आमा दिवस, आमा सम्मान दिवस है, हामीहरूले भनिहाल्यौँ, उहाँहरूको जनउन्मुक्ति दिवस जुन चाहिँ गोले साहब जेलबाट निक्लेको दिनलाई सफल बनाउनको लागि मात्रै गरेको, त्यो दिन पैसा पाउँदैन तपाईँहरूले, लेखेर राखिराख्नुहोस्, लेखेर राखिराख्नुहोस्, किनभने त्यो दिन जस्ट तपाईँहरू जानुपर्ने हुन्छ, भाषण सुन्नुपर्ने हुन्छ, ढाँटेको कुराहरू सुन्नुपर्ने हुन्छ। पहिले पनि यस्तो भरोसा कार्यक्रमहरू कति कति लगाए होइन, त्यो भरोसाहरू कति पुरा भएको छ बुझ्नुपर्ने हो जनताहरूले। तर आज पनि यही सरकारको बढी बढाइ गर्नु भनेको सिक्किम विरोधी हो, सिक्किमको समाज विरोधी हो, युवा विरोधी हो, कृषक विरोधी हो, अनइम्प्लोइड विरोधी हो। आज कतिजना मान्छेहरू बाहिरिएको छन् हाम्रो सोसाइटीबाट होइन, तर यहाँनिर युवाहरूलाई रोक्ने कार्यक्रम छैन, युवाहरूलाई त बाहिर पठाउने कार्यक्रम चलिरहेको छ। उहाँहरू अब सिङ्गर ल्याउँदैछ, यहाँ नाटक चल्छ होइन, यहाँनिर एकदम तपाईँको अब पिक्चर मात्रै चल्छ, किनभने अब बजेट आएको छ नि त होइन। अब यो हिउँदो लागिहाल्यो, अब यो हिउँदोभरि पिक्चर चल्छ, अब सुरु भएको। र यसरी सिक्किम चलाउने, यस्तै सिक्किम राख्ने कि नराख्ने, तपाईँ हाम्रो जिम्मेवारी हो र नागरिक, सिक्किमे नागरिकको जिम्मेवारी हो। र यस्तो खालको व्यवस्थालाई आज मात्रै पनि मैले एउटा लिस्ट हेर्दै थिएँ, आज गाडीको सिसी है, उसको त्यो इन्जिनको सिसी हेरेर आज ट्याक्सहरू तिराउँदैछ है, जुन चाहिँ एन्ट्री पासहरू होला, सरकारलाई तिर्नुपर्ने लिस्टहरू देख्दै थिएँ, भिडियोहरू पनि आउँदैछ होइन। सरकारले त अब जनतालाई कहाँ राहत दिएको छ, अब तिर्नुहोस् ट्याक्स गुरुजीहरूले। तर पनि कति है यो ट्याक्स बोकाउँदाखेरि होइन, आज कति चाहिँ तपाईँको सरकारमा रेभेन्यू आउँछ होइन, हामीहरूलाई त्यो अत्तो पत्तो केही हुँदैन। तरै पनि तपाईँको ट्याक्सहरू बढाउँदा टुरिस्टहरूलाई असर, आउने टुरिस्ट अरूतिर, अरू स्टेटतिर गइदिन्छ नि त होइन, त्यहाँ त ट्याक्स ज्यादा छ या त फाइन बेसी छ या त तपाईँको टुरिज्मको एउटा उयोहरू के के काट्दाखेरि होइन, जाने पासहरू काट्दा बेसी छ भनेर पनि आउँदैन नि त, होइन? यो विषयमा सरोकार हुनुपर्छ र यो विषयमा को लागि यस्तो मात्रै मिटिङ हुन्छ र हाम्रो कन्स्टिट्युएन्सीमा पनि भएको रहेछ, मैले सुन्दै थिएँ, सबै नाटकबाजी हो। नानीहरूलाई आउने यो हाम्रो भावी पिँढीलाई यो सरकारले कदाचित पनि तपाईँलाई मुक्ति दिनेवाला छैन, ऋण मुक्ति पनि हुँदैन। बाँकी थपेको थपेकै बाँकी तिरे, योपालि चाहिँ 100,000 करोड तिरे भनेको छैन। अहिले पनि तपाईँको इन्ट्रेस्ट तिर्दैछ, उँधोबाट आएको फन्डबाट पनि इन्ट्रेस्ट तिर्दा तिर्दै ठिक हुँदैछ भने यो विषयमा चिन्तन हुनुपर्छ, मनन हुनुपर्छ। र हामीहरूलाई चाहिँ सरम लाग्छ, लाज लाग्छ, यत्रो करोड रुपियाँ ऋण बोकेर चाहिँ नाच्ने, गाउने, नारा लाउने यस्तो प्रोग्राम देख्दा चाहिँ हामीहरूलाई चाहिँ सरम लाग्छ। त्यही कारण हाम्रो त नारा पनि छैन, यो केही छैन, झन्डा पनि लाउनु छैन, केही पनि छैन। हामीहरूलाई सरम मर्दो यो करोड करोडको ऋण बोकेर हिँड्दा, होइन, भारत सरकारले कति सहायता पुर्याउँदा पनि हामी उँभो उठ्न नसकेको सोसाइटी, होइन, सरम लाग्दो छ। तर यो सरम लाग्दो सोसाइटीलाई पनि ढाकछोप गरेर आज एक दुईजनाले पैसा कमायो भन्दैमा, होइन, पैसा पाइराखेको छ, स्यालेरी पाइराखेको छ, तपाईँहरूलाई अलमल्ल पारेर बोलाउला, होइन, तपाईँहरूले जानुहोस्, जानु चाहिँ होइन, तर पनि गएर एप्रिसिएसन सरकारको चाहिँ तपाईँको त्यही दिन पैसा पायो भने गरिदिनु होला, होइन। तर त्यो दिन चाहिँ खालि तपाईँहरूलाई भन्छ पैसा चाहिँ बिडिओले दिन्छ है भन्छ है, हेर्नुहोस् है, बिडिओले बाँड्छ है पैसा चाहिँ भन्छ, होइन। त्यहाँनिर तपाईँको पञ्चायतहरूले लिस्ट उठाउँछ है, तपाईँहरूको पैसा आज चाहिँ दिन सकिएन, यत्रो आमाहरूलाई कहिले बाँडिसक्नु भन्छ। त्यही कारण चाहिँ यो नाटकै भनेर भन्छ र केही गर्नेवाला छैन। सिक्किम सकिन्छ, बाटो हेर्नुहोस्, बाटो घाटो हेर्नुहोस्, होइन। र हामीहरूलाई चाहिँ यो सरम मर्दो नारा उनीहरू लाउँछ, हामीहरूलाई सरम लागेर आउँछ, होइन। र यसरी एसकेएमका जुन चाहिँ प्रोग्राम छ, पोलिसी छ, उहाँहरूको जुन चाहिँ मुद्दाहरू छ, सबै फेल भएको छ र उहाँहरूले अब सिक्किमलाई सही बाटो लानु पटक्कै सक्दैन। र तपाईँ हामी नै अगाडि बढेर सिक्किमलाई कस्तो बनाउने, कस्तो बनाउन चाहने, तपाईँहरूको दर्शन के छ, भिजन के छ, आज इच एन्ड एभ्री इन्डिभिजुअलकोमा सिक्किमको समाजप्रतिको दर्शन हुनुपर्छ। र आज रिफर्मले भन्छ, आज हामी सबभन्दा ठुलो चाहिँ के हुनुपर्छ भन्दा चाहिँ विचार हुनुपर्यो। आज सिक्किमे समाजमा विचार हुनुपर्यो। आज नेताको विश्वासमा बस्दा आज सिक्किमलाई चुर्लुमा ऋणमा डुबायौँ। आज नेताको विश्वासमा छोड्दाखेरि आज रोडहरू बर्बाद बनायौँ, आफ्नै बारीहरू बर्बाद बनाएको छौँ, होइन। आज नेताको विश्वासमा छोड्दाखेरि आज युवा पिँढीहरूलाई यो खालि तपाईँको अल्झौटोमा बनाएर तपाईँको वान फ्यामिली वान जब जस्तो या त कम्ती स्यालेरीमा बुढो बनायौँ, अनइम्प्लोइड बढाएर आज विदेश पठाएको छौँ, कति कति यहीँ बुढो भइराखेको छ। यो कुरामा हामी चिन्तित हुनुपर्छ, यो कुरामा मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। तर यो विषयलाई है कसले उठाउने भन्दा चाहिँ अब तपाईँ हामी सबैको जिम्मा हो। र आज कतिजनाको मानसिकता हेर्नुहोस्, मैले क्रिटिसिजम गरेको होइन, मैले आज यो बोल्नुभन्दा अगाडि जब समाजलाई दिग्भ्रमित पार्ने कुरा हुन्छ, जब समाजमा सही कुरा हुँदैन, आज एसकेएमले गरेको प्लान पोलिसीले तपाईँको सरकार फेल बनाइराखेको छ, होइन, समाज लथालिङ्गै बनाइराखेको छ, रोडहरू लथालिङ्गै छ, पानीको काम कुरा पानीहरू लथालिङ्गै केही पनि छैन, बिजुली बत्ती सबै प्राइभेट बनाएको छ, मिटर झुन्डाइदिएको छ, लाख लाख पैसा तिर्नुपर्छ अब फ्युचरमा। अहिले पनि कतिजनाको बिजुली बत्ती बजार साइडमा कति आउँदैछ। यस्तो अवस्था व्यवस्था बनाउने यो सरकार हो भने चाहिँ जबसम्म हामीहरूले यसलाई खडा उत्रेर विरोध गर्दैनौँ, उहाँहरूले त इम्पोज गरेको गरेकै गर्छ। किनभने उहाँहरूलाई त पैसा चाहिएको छ, नाचगान गर्ने पैसा चाहिएको छ। र तपाईँहरूले देख्नुभयो 15 अगस्तमा पनि पैसा उठाएको रहेछ। र अहिले त डिपार्टमेन्टले नै नोटिस निकालेर पैसा है आज कर्मचारीकोबाट पैसा उठाएर अगस्त मनाएको रहेछ। तर त्यो अगस्त मनाउँदा पनि नेताकै, उनीहरूकै एसकेएमकै मान्छेहरूलाई, एसकेएमकै पार्टीका नेताहरूलाई नै बढी बढाइ गर्नेहरू प्रोग्रामहरू भइराखेको छ। र मैले भनेको छु, भोलिको दिनमा सोसाइटी कस्तो बनाउने हाम्रोमा मेप छ र भोलिको दिनमा 15 अगस्त कसरी मनाउनु पर्ने, कति लाखमा मनाउनु पर्ने कि होइन, कसरी मनाउनु पर्ने। मैले देख्दा तपाईँको फुटबल जोइन गर्नेले पनि कहिले पनि इन्ट्री फिस तिर्नु नपरोस्। आज फुटबल खेल्नेहरूले आफ्नो एन्ट्री फिस तिरेर है उहाँहरू जोइन गरिराखेको हुन्छ, प्लस गाउँलेले पैसा उठाएर 15 अगस्त मनाइराखेको हुन्छ। आज नेताहरूकोमा लाख लाख करोड करोड पैसाहरू चाहिँ तपाईँको भोटको टाइममा तपाईँको खर्च गर्ने हुन्छ, तर 15 अगस्त एउटा जनतालाई राखेर एउटा कन्स्टिट्युएन्सीको 15 अगस्त जस्तो एउटा महान पर्वलाई मनाउने पैसा छैन।
आज उहाँहरूले बोलाएर तपाईँको जनतालाई एक दिन भात खुवाउने उहाँहरूकोमा फुर्सद छैन, तर खालि भोटको टाइममा भात खुवाउने पैसा छ उहाँहरूकोमा, लुकाएर राखेको छ, कमाएको कमाएकै छ। अहिले देखाउँदैन त्यो पैसा, तर अहिले चाहिँ पब्लिकले पैसा उठाएर 15 अगस्त मनाउनु पर्ने। आज तपाईँको कुनै पनि हामीले बेल टेस्टहरू गर्नु पर्यो, नानीहरूले भने पैसा तिर्नुपर्ने छ, होइन। आज तपाईँको कुनै पनि सरकारले है, एउटा डिपार्टमेन्टले चाहिँ यति लाख पैसा मैले छुट्याइदिएको छु नानीहरूको बेल टेस्ट गर भनेर कहिल्यै भन्दैन, होइन। आज कोचरहरूको या त फुटबलको होस् या त तपाईँको ताइक्वान्डोको होस् या त कराटेको होस्, त्यो कोचहरूलाई उहाँहरूले स्यालेरी दिनुपर्ने हुन्छ डिपार्टमेन्टले, नानीहरूलाई गाइड गर्ने भनेर। तर आज नानीहरूकोबाट पैसा उठाएको पैसाले आज कोचहरूले आफ्नो कोचको आफ्नो स्किलको पैसाहरू उठाउनु नसकिराखेको यस्तो खालको थाङ्ने सरकार होइन चलाएर जुन चाहिँ आज नारा लाउनु हुँदैछ, तपाईँहरूलाई चाहिँ सरम लाग्नुपर्ने, मलाई चाहिँ त्यस्तो लाग्छ। यस्तो हुँदैन। जनतालाई भात कति बेला खुवाउनु पर्ने, तिर्खा कति बेला लाग्छ, भोक कति बेला लाग्छ, यो सबै थाहा छ। कर्मचारीहरूको आइसिडिएसको मागहरू हामीले गरेका थियौँ, रेगुलरको, आशाकोदेखि लिएर पिडब्लुडीको कर्मचारीहरूको लागि है हामीले कति कति क्वेसनहरू हामीले गऱ्यौँ सरकारलाई है। तर आज जुन प्रकारले आज उहाँहरूलाई लगाए पनि आज उहाँहरूकोबाट पैसा उसिल्ने होइन, पैसै तान्ने कुरा गरेर है सरकारले आज उहाँहरूले गरे त हामीहरूको प्रोग्राम भन्ने बनाएर आज एसडिएमले धरी एउटा नोटिस निकालेर चाहिँ पैसा उठाउने नोटिस निकाल्नु यो एउटा सरमको कुरा हो मेरो लागि। हामीलाई सरम यति बेला लाग्छ है। तपाईँको यता भने तपाईँको अब ढर्रा देखाएको हेर्नुहोस् होइन, करोड करोडको ढर्रा देखाउँछ, तर आज नागरिकले एक दिन 15 अगस्त पाउनको लागि पनि तपाईँको 15 अगस्त मनाउनको लागि पनि आफ्नै पैसा उठाएर प्रोग्राम गर्नु परिराखेको यो बाध्यता हो। सिक्किममा आज यस्तै बाध्यता आज धेरै आउनेछ भन्ने कुराहरू हामीहरूले उठाउन चाहन्छौँ र यस्तो खालको हुँदैन। हाम्रो भोलिको दिनमा सोसाइटीमा 15 अगस्तमा कसैको पैसाहरू उठाउँदैन हामीहरू, न त फुटबल खेल्नेको उठाउँछौँ, न त नेताको पैसा माग्छौँ। नेताको पैसा चाहिँदैन हामीहरूलाई, हामी डिपार्टमेन्टबाट पैसा माग्छौँ, डिपार्टमेन्टकोबाट आउनु पऱ्यो पैसा होइन। डिपार्टमेन्टले एउटा अगस्त मनाउँदा, एउटा सिक्किममा अगस्त मनाउँदा कस्तो प्रकारको अगस्त मनाउने होइन, सरकारले तय गर्नुपर्ने हुन्छ। तर यहाँनिर तपाईँको आज भाइ बहिनीहरूले पैसा नभएर है तपाईँको कमिटीहरू बनाएर पैसा उठाएर आज आफ्नो एउटा 15 अगस्त जस्तो महान पर्व पनि हामीहरूले यसरी मनाउन परिराखेको छ। तर यहाँनिर कतिवटा है 15 अगस्तहरूको भोलिपर्सि भनौँला होइन, 15 अगस्त मात्रै होइन, कुनै पनि प्रोग्राम आज सोसियल प्रोग्राम होस् या त कुनै पुराण होस् या त कुनै पनि होस्, हामीहरू जबसम्म चन्दा माग्दैनौँ, जबसम्म डोनेसन गर्दैनौँ, हाम्रो केही कुरा चलेको छैन। यस्तो खालको समाज बनाएर राखेको छ। र यो सामाजिक व्यवस्थाको लागि म छँदैछु रिफर्म कोअर्डिनेटर। हामी भोलिको दिनमा यो राम्रो प्रोग्राम बनाएर आउँछौँ। तर पनि सिटिजन एक्सन पार्टीले आज पोलिटिकल रिफर्म हुनुपर्छ भनेको कुरामा तपाईँहरूलाई बार बार बताइराखेको छु। जबसम्म यस्तो यो अहिले एसकेएम सरकारले जब डुबाएर यस्तो सिक्किम डुबाउँदा पनि अझै पनि हामीले सिक्किम डुबाएको देख्यौँ भने होइन, यो हामीहरूलाई ठुलो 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 भोलिको दिनमा गल्ती हुनेछ। र तपाईँहरूलाई आह्वान छ। र सोसियल मिडिया या त तपाईँको ओएसडी, चेयरम्यान, नेताहरूले बोल्यो भन्दैमा उहाँहरूले त पैसा पाएर बोलेको छ र जनताको हालत तपाईँ हामीहरूको चाहिँ पैसा आउँदैछ कि छैन, पासबुक हेर्नुहोस् र बोल्नुहोस् है। र कुन चाहिँले सत्य बोल्दैछ, कसले ढाँट्दैछ होइन, युवाहरूले अब छुट्याउनुपर्छ। यदि सत्य साँच्चै नै युवा हो भने, साँच्चै नै यो हामी यङ जेनेरेसन हो भने हामीले सोचे जस्तो समाज बनाउनुपर्छ, हामीले सोचे जस्तो सरकार बनाएर पठाउनुपर्छ। तर आज युवाहरूको विपरीत आज तपाईँले देख्नुभयो, पहिले हाम्रो स्टुडेन्ट भाइ बहिनीलाई एसकेएम सरकार आउने बित्तिकै जेल हालेको थियो या त उहाँहरूलाई स्कुलबाट निष्कासित गरियो होइन, कलेजबाट निष्कासित गरिएको थियो। साथै तपाईँको अहिले पनि हाम्रो युवा भाइ बहिनीहरूलाई तपाईँको जेल हाल्ने कुराहरू, जेल हाल्दै गर्ने सरकार चाहिँ उहाँहरू हो। र युवामुखी कुरा गर्नुहुन्छ एकातिर, एकातिर युवाहरू अगाडि बढेको देख्नु सक्दैन। र यस्तो खालको सरकारलाई तपाईँ हामीले बचाइराख्यौँ भने युवाहरू मासिन्छ, युवाहरू विदेशिनुपर्छ। र यो कुरा तपाईँहरूको बिचमा राखेँ र भोलि है फेरि अरू कुराहरू लिएर आउँला। र आमा दिवस चाहिँ उहाँहरू प्रोपोगन्डा है एउटा मचाउने प्रोग्राम हो, यो केही पनि होइन, प्रोपोगन्डा मचाउने हो, देखाउने, अपोजिसनलाई देखाउने प्रोग्राम हो। र त्यो दिन है आमाहरूले पैसा पाएर आएको फर्केको हामी हेर्न चाहन्छौँ। त्यो दिन आमाहरूले चेक बाँडेर चेक हातमा लिएर हिँडेको हेर्न चाहन्छौँ। र यो तपाईँहरूले जुन प्रकारले प्रोपोगन्डा मचाउनु हुँदैछ त्यसको आधारमा हुन्छ त्यो दिन चाहिँ चेक बाँडेर पठाएको होस्, यो होइन कि बिडिओले दिन्छ र के भनेर फास्लाङ फुस्लुङ बनाएर पठाएको छ भने 10 तारिक बेलुकै फेरि लाइभ भिडियोमा बस्नेछु। र तपाईँहरूले जुन प्रकारले आज आमा दिवसको नाममा तपाईँको इमोसनल कार्ड खेल्नु भएको छ र आमा भनेको चिज, आमाको नाममा पनि राजनीति हुनु हुँदैन। आमा स्वच्छ एउटा हामीलाई जन्म दिने आमाको नाममा राजनीति गरेर होइन यहाँनिर तपाईँको सत्ता बचाउने, कुर्सी बचाउने उहाँहरूले ठुलो चलखेल खेलिराखेको छ। उहाँहरूले केही छोडेको छैन, उहाँहरूले केही छोडेको छैन। र आमाहरूको इमोसन, आमाहरूको आज विचारहरू के छ, आमाहरूले आज के सोच्नु हुँदैछ त्यो थाहा छ तपाईँहरूलाई? यो सरकारलाई थाहा छ आज आमाले जन्माएको छोराले आज भने जस्तो नोकरी पाएको छैन, आमाले जन्माएर हुर्काएको छोराले आज भने जस्तो है एउटा समाजमा अगाडि बढ्न ठाउँ पाएको छैन, कमाउने अवसर पाएको छैन, काम पाएको छैन होइन। यस्ता रुँदै बस्ने आमाहरूलाई तपाईँले त्यो खालि आमाहरूले दुःख गर्नुहुन्छ कुनै के भनेर इमोसनल कार्ड खेलेको मात्रै हो। तर आज खासै भन्नुपर्दा आज छोराहरू रोइराखेको छ, किन भन्दा आमाको सेवा गर्न। भोलिको दिनमा आमालाई दुःख पर्दाखेरि हस्पिटल लाने सक्षम छोरा भइन भनेर कतिले आफूलाई रिग्रेट गरेको पनि पाएको छौँ होइन। एउटा आमालाई हस्पिटल या त दुःख पर्दा या त आमाले भनेको बेलामा केही कुरा सपोर्ट माग्दा गर्नु नसक्दा आज रिग्रेट गर्ने छोराहरू पनि हाम्रो मिडल फ्यामिली र ग्रासरुट फ्यामिलीमा पर्छ। र यस्तै फ्यामिलीलाई है मौका छोपेर उहाँहरूले 20,000 दिएर चाहिँ उहाँहरूले चाहिँ एउटा जस्ट स्टन्ट गरेको मात्रै हो। र उहाँहरू रुँदैन, आमा रुँदाखेरि उहाँहरूकोमा भोकानिन्छ भने उहाँहरूले रोएको देख्नुपर्ने हो। आमाहरू कति रुइराखेको छ गाउँ समाजमा। आज बुढी भएको 80 वर्ष आमाले गिटी कुट्दैछ, हाम्रो गाउँमा आउनुहोस्, तपाईँहरूलाई देखाउँछु नि त। आज 70 वर्ष 80 वर्षको आमाहरू भारी बोकिराखेको छ है, दुःख गरिराखेको छ र पनि उहाँहरूले पैसा कमाउनु सक्नु भएको छैन। र संसारमा तपाईँको यो संसारमा आएपछि दुःख गरेर दुःख गरेर नै आज बुढो भएको आमाहरूले आज चौरी परेको गाला, दाँत खुस्किसकेको दाँत लाउनु नसकिराखेको त्यही फोटो खिचेर आमा दिवस मनाउने भनेर हाल्नु हुँदैछ। यो उहाँहरू जब लङ टर्म एउटा नेता गर्ने या त 10 साल 15 साल 20 साल 25 साल 30 साल 35 साल नेता गर्नेहरूलाई चाहिँ त्यो फोटो हाल्नु पनि सरम गर्नुपर्ने हो। आज यो 51 सालको डेमोक्रेसीमा सबै आमाहरू तपाईँको गरी खाने, सबै आमाहरू आर्थिक सम्पन्नता भएको हुनुपर्ने, सबै आमाहरूको गाला है तपाईँको चौरी परे पनि एउटा हुने खानेको गाला चौरी परेको अलग्गै देख्छ, तर आज मेहनत गर्दा गर्दै चौरी परेको गालाहरू होइन तपाईँले फोटो खिचेर सार्वजनिक रूपमा नहाल्नुहोस्, सरम लाग्छ मलाई त तपाईँहरूले यस्तो गर्दा। तर आज गरिबको नाममा तपाईँहरूले राजनीति गरेर तपाईँहरूको गरी खाने भाँडा नसोचाउनुहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। साँच्ची नै तपाईँले आमाहरूको नाममा तपाईँहरूले राजनीति है या त तपाईँको पार्टीको सिद्धान्त नीति छ भने चाहिँ तपाईँले चेक सिस्टम गरेर तपाईँको मन्थली सिस्टम उहाँहरूलाई आमाहरूलाई पैसा हालिदिनुपर्छ। मन्थली सिस्टम हालिदिनुहोस्, 20,000 20,000 10,000 15,000 20,000 हालिदिनुहोस् महिना महिनामा होइन। र तर खालि यो उहाँहरूको यो त सपना हो, खालि उहाँहरूले चाहिँ त्यो जेलबाट आएको दिन चाहिँ सक्सेस गर्नु चाहेको मात्रै हो। यो आमाहरूलाई साँच्ची नै आमाहरूलाई मनले भनेको मैले साँच्ची नै आमाहरूलाई चाहिँ तपाईँको चाहेर चाहिँ यो गरेको होइन, उहाँहरूको त्यो प्रोग्राम सक्सेस गर्ने मात्रै कोसिस हो यो। र यो सत्य कुरा है, फेरि मैले जोतेको होइन, उहाँहरूको मनको कुरा भनिदिएको होइन। र आमा दिवसको नाम लिएर है आज जुन प्रकारको नाराबाजी हुँदैछ ग्राउन्डबाट है, र यो अति दुःख लाग्दो कुरा हो। र यो नाटक गरिबस्नु पर्दैन, आमाहरूलाई दुःख दिइबस्नु पर्दैन भन्ने कुरा हो। हाम्रो त आमाहरूले दुःख पाउँछ होला भनेर सुर्ताको, तर निन्द्रा लागेन पैसा पायो भनेर, आमा दिवसमा पैसा पायो भनेर होइन। हामीले त्यो तपाईँहरूको गलत सोच हो, तपाईँको जेलेसी सोच हो, तपाईँहरूको इगो सोच हो, तपाईँहरूको नेगेटिभ सोच हो। तर हामी चाहन्छौँ आमाहरूले, समग्र आमाहरूले 20,000 त्यही दिन पाएको होस् या त 40,000 40,000 एकैतालमा पाएको होस्, उहाँहरूको गल्जो टरोस् होइन भन्ने हाम्रो सोच छ। र सबै सबै नागरिकलाई है युवा, सचेत युवा हौँ भने मात्रै समाज बनिन्छ। यदि हामी सचेत युवा चेली है, हामी अहिलेको जुन चाहिँ जेनेरेसन छौँ, पढेका भने पनि बुझेका भने पनि यो हाम्रो जेनेरेसन छ।
यसले नै समाज बनाउने हो, यसले नै हाम्रो राज्य बनाउने हो। नभएदेखि तपाईँको यो अहिलेसम्मको नेताहरूले सिक्किम डुबाएको छ। सिक्किमलाई सबै ऋणदेखि लिएर एकदमै कस्तो भने आज विचार बढ्नुपर्ने हुन्छ मेरो देखाइमा है। विचारहरू बढेको छैन, विचारहरूलाई बढाउनु पर्नेछ, आध्यात्मिक विचारहरू बढ्नुपर्नेछ होइन। तपाईँको एउटा इकोनोमिक स्ट्रेन्थ हुनुपर्नेछ, बोली शैली, बोल्ने चाहिँ शैली है, डिबेट गर्नुपर्नेछ। तर उहाँहरूकोमा केही डिबेटेबल केही पनि छैन, खालि तमासा देखाउने हो। र सिटिजन एक्सन पार्टीकोमा प्रोग्राम पोलिसी छ है, तपाईँहरूलाई भोलिको दिनमा अगस्त कसरी मनाउनु पर्ने, पार्टीको सङ्गठन, सोसियल सङ्गठन, जातिको सङ्गठन, रिलिजन सङ्गठनहरू कसरी राख्नुपर्ने हो भन्ने हाम्रोमा पूर्ण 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 प्रोग्राम छ। र त्यो प्रोग्राम हामी भोलिको दिनमा विगतमै देखाउनेछौँ, हामी काम गरेर देखाउनेछौँ। तर यो व्यवस्थालाई हामी बेलैमा जराइबाट उखालेर फ्याँक्यौँ भने तपाईँको यो हुन्छ नि एउटा अलैँचीमा पनि, अलैँची होस् या त तपाईँको कुनै पनि मकैमा होस्, कुनै पनि उयसमा ऐजरू भन्छ है, या त केही लागेपछि के हुन्छ, मकै फल्दैन या त अलैँची फल्दैन होइन। त्यस्तो खालको छ भने चाहिँ सबै मासेर चाहिँ त्यहाँदेखि फेरि नयाँ बिरुवा रोप्नुपर्छ भनेको चाहिँ यो सोचको कुरा हो। र यो सोचले सिक्किम बनाउँदैन, यो उनीहरूको सोचले अहिलेसम्म गरे नि होइन। यो 20,000 बाँडेर सिक्किम उँभो लाग्ने हो त? 20,000 पैसा बाँडेर आमाहरू धनी हुने हो त? होइन नि, होइन, यो गलत हो नि त। तर उहाँहरूको कुरामा खालि आमाहरूलाई चाहिँ एक ताल दिँदा हुन्छ, सालमा 20,000 दिँदा हुन्छ भन्ने सोच हो र यो चेन्ज हुँदैन। तर हाम्रो सेन्स चाहिँ के हो भन्दा चाहिँ आमाहरूलाई गरी खाने बनाउनु भनेको एउटा घर, सिङ्गो घरै गरी खाने हुनु र एउटा बाउलाई गरी खाने एउटा आय स्रोत बढाउनु हो भने चाहिँ आज त्यो घरै घरै तपाईँको गरी खाने बनाउनु। तर यो सोचमा उहाँहरू लाग्न चाहँदैन। उहाँहरूले गरिब बनाएर राखेर चाहिँ यसरी सालै पछि अलिअलि त्यो तपाईँको चारो हालेर है तपाईँको फेरि उयो फिजाउँछ, राजनीति जाल फिजाउँछ, त्यहाँदेखि फेरि उहाँहरूले यो जालमा पार्छ भन्ने डर लागेको मात्रै हो। यसमा चाहिँ हामीहरूलाई निन्द्रा लागेको छैन र यसमै चाहिँ हामीहरूलाई सुर्ता लागेको हो। हामीहरूले भन्नु चाहेको, हाम्रो पार्टी प्रेसिडेन्ट, सिटिजन एक्सन पार्टीको प्रेसिडेन्टले पनि त्यही भन्नु चाहनु भएको कि आमाहरूलाई लगेर भुलाएर चाहिँ फेरि जय जयकार लाउँछ है, जय जयकार लाउनु लाउँछ। तपाईँहरू जय जयकार चाहिँ नलाउनुहोस्। सिक्किमलाई करोडौँ रुपियाँ ऋण बोकाउने यो सरकार हो र आमाहरूले नै यो कुरा भुल्यौँ भने हाम्रो नानीहरूलाई नै, पेटमा भएको नानीलाई पनि करोड करोड ऋण लाग्छ भनेर भन्दाखेरि फेरि आमा योजनाको विरोध गर्यो भन्ने नेगेटिभ थट भएको सरकार चलिराखेको छ। र यो नेगेटिभ खालको सरकारले होइन कहिले पनि यो पोजिटिभ एउटा कुराहरू समाजमा आउँदैन, खालि नेगेटिभ बढ्छ है। यहाँ लुटपाट बढ्छ, कुटमार चल्छ है, तपाईँको ढुङ्गामुढा चल्छ है, यो खालको एउटा प्रविधि बढ्छ। तर आज नयाँ सोचमा है हामी एउटा समाजलाई नै रूपान्तरण गर्ने एउटा समाज बनाऊँ र सबैजना यसमा लागि परौँ र सबैजनालाई है आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई जतिजनाको पनि नामहरू काटिदिन्छ आएर हामीलाई सम्पर्क गरिदिने। हामी प्रत्येक जिल्लाको बिडिओ साहबहरूसँग या त तपाईँको डिपार्टमेन्टमा गएर बोलिदिनेछौँ। तर त्यो दिन गएन भने काटिदिन्छु नाम भनेको छ। तर हामी पनि के सोच्दैछौँ भने हुन त हामी लोभाउँदैनौँ, हामी लोभ छैन, तर पनि कतिजना आमाहरूलाई छुट्याउँछ भने चाहिँ हामी बिडिओकोमा गएर लडेर पनि दिलाउनेछौँ। यो मेरो पनि वचन दिन चाहन्छु, किनभने आमा योजना तपाईँको सबैले पाउनु पर्ने हुन्छ, यहाँ जाति पार्टी छुटिनु हुँदैन भन्ने हो। र हामी हेर्छौँ आमा योजनाको नाम को कसको पर्दो रहेछ, को कसको काटिँदो रहेछ, त्यसको लागि पनि हामी हेर्नेछौँ। र यहाँ पार्टी छुट्याएर है तपाईँको आमा योजना बाँड्ने यो खालको राजनीतिले सिक्किम बनाउँदैन। र यहाँनिर हेर्ने दृष्टि नै तपाईँको यो नेगेटिभ छ भने तपाईँको सबैलाई नै नेगेटिभ देख्ने खालको सरकार चलिराखेको छ र हेर्ने दृष्टि राम्रो खालको बनाउनु पर्छ भन्दै तपाईँहरूलाई जतिजना पनि लाइभमा जोडिनु भयो, यो बेलुकाको समयमा जतिजना जोडिनु भयो लाइभमा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी भिडियोमा आएर हामी डिस्कसन गर्नुपर्छ र प्रत्येक युवाहरूले आवाज बनौँ र यो खालको नाटकीय प्रथालाई हामी विरोध गरौँ र हामीलाई नाटक होइन, हामीले यथार्थ जिउन चाहन्छौँ भन्ने यो कुरालाई उठाउँ। र जसले पनि आज पनि रिफर्मको कुरा या त सिटिजन एक्सन पार्टीको कुराहरू बुझेको छैन, हामीलाई बुझाउनको लागि जरुरी परेको छ। र तपाईँ हामी जोड्यौँ भने अहिले पनि नाटक गर्नेपट्टि नै लाग्यौँ भने समाज बनिँदैन। तर म आह्वान गर्न चाहन्छु, सबैजना युवाहरू चाहिँ अब रिफर्मको कुरामा आएर रिफर्मेटिभ कुराहरू गरौँ, डिस्कसन गरौँ। र मेरो विचार यति छ भने तपाईँको विचार के छ? यो संसार एकताल आएको होइन, भिडियोमा आएर बोलौँ न हौ, होइन? त्यो थोत्रे नेताहरूको विचार किन सुन्ने? आज एउटा मिनिस्टरले बोल्नुपर्ने के हो थाहा छैन, होइन भने हामी नागरिकले बोल्नुपर्ने के हो त्यो कुरा पनि हामी थाहा नभएको जस्तो नहौँ। इच एन्ड एभ्रीबडी हामी इन्डिभिजुअल सतर्क हुनुपर्छ र आफ्नो आफ्नो आइडियोलोजी बोकेर पार्टी या त तपाईँको रिफर्ममा आउनुहोस्, रिफर्मबाट पार्टीमा जाने इच्छा छ भने पार्टीमा गएर काम गर्नुहोस् भन्ने यो कुरा राख्दै मेरो यो कुरालाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।